अन्त उठेदेखि चाहिँ मलाई वाक्कै लाग्यो, बाहिर पनि लगेन आज त, भर्खर निकालेको। घाम कस्तो डरलाग्दो थियो र अन्त।
हेलो नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो च्यानल जितु ब्लगमा। र अहिले चाहिँ हामीहरू
काट अर्कोपट्टि।
सबै कामहरू सकेर चाहिँ बसिरहेछ। अहिले तपाईँको 10:30 भयो, 10:30 हुन लागेको छ, 10:20 भयो। अन्त म चाहिँ अब नुहाइधुवाइ गरेर बसिरहेको छु। आज चाहिँ सुमित पनि गएन, किन आएको सुमित आज?
अल्छी लाग्यो, जिउै बोधो भइरहेछ कि होला, जिउ बोधो भइरहेछ।
हिजोको घामले?
आज चाहिँ बसेर घरमै लुगासुगा धुनु, नुहाइधुवाइ गर्नु हो। हुनु त सोमबार हो, तर भए पनि ल बाई बाई बाई। सोमबार हो तर भए पनि नगएको, अल्छी लाग्यो मलाई।
यहाँ घरमै बसेर पनि शान्ति त कहाँ छ।
अब ल है,
छिटो आऊ, छिटो से हेलो।
छोराले बाह्र बजाउँछ,
ऊ के गर्छ अरे बोजू?
छोराले बाह्र बजाउँछ, पसिना पसिना बनाउँछ।
बोजूलाई एक्सपिरियन्स छ नि दिनभरिको। म चाहिँ एकछिनबाट जाने, मलाई जानु त मन थिएन, तर मेरो जानै पर्ने भइरहेको छ। ओ हिजोको त्यो घामले जिउ यस्तो अल्छी लाग्दो भइरहेछ कि चिसो लागेको हो कि खै कि त्यो गरमले के भएको हो, आँखाहरू सुन्नेको। तिम्रो भयो हौ आँखाहरू कुनै कस्तो सुन्नेको जस्तो, निन्द्रा लागेको जस्तै?
त्यस्तो त भएन कि, तर जिउै केही नगर्ने हिसाबको भइरहेछ।
मलाई चाहिँ त्यस्तो भइरहेको छ,
पुरा गरम
त्यस्तै भइरहेछ मेरो पनि। त्यही भएर म पनि यहाँनिर नुहाएर चाहिँ उयो भएको अलिकति फ्रेस भइरहेछु।
गरम थियो।
गाडी धुनु भनेको आज पनि त्यस्तै भइरहेछ। गाडी धुनु भनेको घाम टन्टनै, अल्छी लाग्यो फेरि गाडी धुनु हो। अघि एकछिन गएको हरेस लाग्यो गाडी देखेर नि, मैलै मैला
यहाँ अन्त बाइकमा खाँदै नआउनु गर्नु।
होइन, भित्रहरू पनि सबै धुनुपर्ने छ नि त, म्याटहरू पनि।
भित्र चाहिँ यति बेसी मैला भएको छ कि यसले यति बेसी उयोको छरिदिएको छ मिठाईहरू, हिजो र अस्तिको त्यो दुई दिनमा।
कहाँ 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 जानुहुन्छ? हेर त्यो बदमास हेर,
मेरो नजिकै हाफ प्यान्ट कहाँ गएछ हौ, कालो हाफ प्यान्ट लुकेको छ है।
त्यहीँ हेर्नुपर्छ।
कालो
आज चाहिँ म पनि उयो गर्ने हालतमा छैन, मेरो लुगा त निकालेकै छैन, आफ्नै लुगा त यहाँ निकाल्नु कस्तो साह्रो परिरहेछ मलाई चाहिँ।
कालो हाफ प्यान्ट त ल्याएको छैन त्यहाँ माथिबाट कालो हाफ प्यान्ट ल्याएको जस्तो लाग्दैन।
उसलाई त्यो दिनभरि यो हातमा सुताएकोले होला कि यो हातै चलाउनै भएको छैन।
सुतो
सुत्नु यस्तो फ्रेस सुताउ भन्छ, सुत्यो भने आफै अहिले सुत्नु आउँछ। ल अहिले भेटौँ गाइस।
तातो दुध आउँछ, तातो दुध।
Eternity later.
हामी चाहिँ अहिले सिङताम आइरहेको थियो, खाजा खाएर चाहिँ अब यहाँबाट चाहिँ हिँडेको, तेल हाल्दैछ यहाँनिर दिदी चाहिँ। अघि तेल हाल्नु भन्दाखेरि यहाँनिर तेल उयो गर्दै थियो नि त, अनलोडिङ के भन्छ, तेल यहीँनिर पम्पमै तेल उयो गर्दै थियो। अन्त दिदी चाहिँ यहाँ तेल हाल्दैछ। अफिसबाट भर्खर निस्केको चाहिँ, निस्केर आएर चाहिँ पहिला खाजासाजा खाएर चाहिँ त्यहाँदेखि तेल हाल्दैछ। अहिले चाहिँ अब राङ्का जानुपर्ने छ सिधै। यहाँनिर तेल हालेर आयो। कति गएछ आज?
कत्रो तेल दिन्छ?
अस्ति दुई स्टिकमा त 49 गएको थियो होइन? होइन त्योभन्दा अगाडि हौ। किन फोटो चाहिँ
आइलाई पठाउनु
पठाउनु भनेछ हो र? अहिले त्यसरी पठाउँदैछ?
कति लिटर लाग्यो त्यो?
उयसमा टाल्नु परेन direct.
A few minutes later.
म चाहिँ घर आइपुगेँ, घर होइन रुम आइपुगेँ।
एउटै हो त अन्त रुम घर होइन,
अब रुम र घर कहाँ मिल्छ, घर भनेको घर हो नि हौ। अन्त आएर चाहिँ चिया खाँदैछु, मलाई ग्यास भएको जस्तो भइरहेछ आज दिनभरि।
अझै चिया खाइदिएको नि त।
खै चिसोमा बसेर हो कि न त मलाई त्यो कोल्ड कफी खाएर हो कि के हो, पुरा उयो भइरहेछ, भुँडी चाहिँ नै दुखिरहेछ। मलाई
नो लाइट भर्खर गएछ।
ल त ऊ चाहिँ दाल बनाउने अरे, अन्त चिकन चाहिँ मलाई बनाउनु भन्दैछ। तर मलाई आजकल उसले बनाएको मन पनि पर्दैन, हाम्रो सुमित अल्छे भएको छ कि। अन्त आएर पनि यसरी गर्नुपर्छ दिनभरि घरमा बसेर पनि। अरू बेला त म मजाले बनाइदिन्थेँ।
अन्त म बनाउँछु भनेको त तिमीलाई खाँदैन भन्छ, बाबा के गर्नु अब?
अन्त अल्छी सरी बनाउँछ नि त आजकल उसले खाना, अल्छी सरी बनाउँछ कि। अन्त
मिठो बनाइदिउँ आज।
होस् म आफै बनाउँछु, वेस्ट हुनु भन्दाखेरि त। बोजूले त खानु छोडिसकेको छ। खै हाम्रो सर कता जानुभयो? सर चाहिँ एकछिन बस्दैन त हौ। अन्त हाम्रो भाइ त
आज दिनभरि कति वाक्क लाग्यो।
हो मजा आउँदो रहेछ नानीसँग बस्नु।
कसरी चाहिँ भुलायो होला मैले बोजूलाई सोध न।
किन मलाई त वाक्कै लाउँदैन त।
हो तिमीलाई त लाउँदैन नि, मलाई कति वाक्कै लाउँछ। केस जगटेको भन्नु कि। तर भाइ आज कति बजे 11:30मा सुतेको होइन, 12:30मा उठिहाल्यो। ए 12:15 12 बजीखेरि उठेर फेरि मैले सुताएँ हो, त्यहाँदेखि सुत्यो।
कसरी सुतायो तिमीले? सुताउँदैन त,
कसरी सुत्यो? ट्यालेन्ट हो नि त त्यो पनि।
फोन हेरेर सुतायो भन न।
अन्त उठिरहेको नानी चाहिँ फोन हेरेर फेरि कसरी सुत्छ?
ए
त्यहाँदेखि सुतिहाल्यो हो। त्यहाँदेखि एकछिन सुतेको थिएँ, फेरि उठेँ अरे। अन्त म पनि एकछिन ढल्केको थिएँ, त्यहाँदेखि बोजूले सुतायो अरे, दुई खेप सुताएको थियो। त्यहाँदेखि 3 बजी उठ्यो।
बिहान सुतेको नानी?
3 हो कि 3:30मा उठेको। त्यहाँदेखि उठ्ने बित्तिकै खाजा दियो, खाजा पनि खाएन हो। अन्त उठेदेखि चाहिँ मलाई वाक्कै लाग्यो, बाहिर पनि लगेन आज त, भर्खर निकालेको। घाम कस्तो डरलाग्दो थियो र। अन्त वाक्कै लागेर गाडी कुदाएँ, एकछिन फोन देखाएँ, फोन पनि हेर्दा हेर्दै नेट सक्यो, ब्यालेन्सै सक्यो। त्यहाँदेखि चाहिँ त्यत्तिकै छोड्दै भुल्यो, भुल्यो पनि मागेन पनि आज त साह्रै। तर
मजा आउँदो रहेछ नानीसँग बस्नु।
दामी।
हो मनमा चाहिँ कति इरिटेट गरेको। हिजो चाहिँ मेरोबाट चाहिँ थप्पड खाएको थियो नानीले कि, मजाले थप्पड खाएको थियो हिजो मेरोबाट।
खै उयो कहाँ राख्यो? उयो छैन त हौ।
के चाहिँ मसँग चाहिँ नानीले त्यस्तो दङ्गाउँदैन, मान्छ, किनभने बाउ र बोजूले चाहिँ पुरै छाडा बनाएको छ नि त, लाडे बनाएको छ कि।
ए
अन्त यो गर त्यो गर, बाउ र बोजू मलाई कहिले पनि दङ्गाउँदैन। उसलाई जस्ट बुबु चाहिएको बेलामा मात्रै आउँछ मेरो छेउमा चाहिँ। नभए चाहिँ
बाउले मानेन बोजूमा गइहाल्छ है।
मलाई भन्छ एकखेप मैले मानेन भने कि बाउकोमा जान्छ कि बोजूकोमा जान्छ, दे गरिदे भन्नुको लागि।
The the भन्छ अहिले, दे भनेको।
अन्त मेरोबाट चाहिँ स्यात्तो भेटिहाल्छ, स्यात्तो दह्रो भेट्छ मेरोबाट चाहिँ।
ए बाहिर आउँदै
ल अब आज म यतिमै इन्ड गर्छु, किनभने ऊ पनि सन्चो छैन, सधैँको जस्तो चाहिँ छैन। हुन त यताउता त गर्दैछ, तर अब सधैँको जस्तो एक्टिभ चाहिँ छैन नि त ऊ है। अन्त म पनि खाना बनाउनुतिर लाग्छु। खाना होइन, चिकन मात्रै बनाउँछु म चाहिँ।